स्क्याम भयो, फसेँ या कुनै पनि दया माया लागेर चाहिँ कसैमाथि यसरी विश्वास नगर्नु है साथीहरू। गल्तीले चाहिँ म ठुलो कुरा सिकेँ क्या साथीहरू। अब लाज मर्दो कुरा हेर्नु त। आज भात दाल पुरा पेट भरेर खाऊ, दुधु चाहिँ आज छैन कि राति नखाँदा हुन्छ। ल ल ल ल ल दिन्छु मेरो, ल दिन्छु दिन्छु, ओके ओके।
आमालाई दुध आएन भने आएन, कस्तो यत्रो रातिमा दुध किन्न जानु परेछ।
कति लिएको? एक पाउ। अब कहाँ घुम्न जाने? शुभ बिहानी। नबोले पनि अब केही एक्टिभिटी त मनी निकाल्नु नि त, मनी मनी दिनु। हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेको छु। मेलाको बासी मिठाईहरू हाम्रो घरमा टन्नै छ साथीहरू। अब जतिजना पाहुना आउनुभयो सबैको हातमा चाहिँ थैली थियो कि मिठाईको थैली। कसरी चाहिँ मिठाई यो त हामीले घरको लागि लिएको थियौँ। जलेबीहरू चाहिँ पाहुनाहरूले चाहिँ ल्याइदिनु भएको छ। अनि हामी सबैजना अहिले बिहान बिहान आजको सुरुवात ब्रस गरेर फ्रेस भएर मिठाईसँग गर्दैछौँ साथीहरू होइन। केही स्विट खाएर आजको दिन राम्रो होस् भनेर। अनि हिजो आज चाहिँ हाम्रो दिन निकै नराम्रो चलिरहेछ नि त नि, त्यही भएर चाहिँ अब हामी बिहान बिहान उठेर अस्मिता हामी गुलियो खानुपर्छ ल। अनि दिन पनि गुलियो गुलियो राम्रो राम्रो जान्छ होइन। अनि हामी तिनैजना त एकअर्कालाई गुड मर्निङ भनिसक्यौँ होइन साथीहरू। अब सासू मम्मीलाई पनि भनिदिनु पऱ्यो शुभ बिहानी। अब नबोले पनि अब केही एक्टिभिटी त गर्नुपर्छ तपाईँलाई। हेलो गरिदिनु हाम्रो साथीहरूलाई बिहान बिहान, मर्निङ मर्निङ है साथीहरू। हेलो भनेपछि मर्निङ।
मनी
मनी मनी निकाल्नु नि त, मनी मनी दिनु। ल मेरो बाबु पनि हेलो। मनी पनि बुझ्नुहुन्न साथीहरू, त्यही भएर मैले जिस्केको होइन, पैसा बुझ्नुहुन्छ। यो खाएर साथीहरू आजको बिहान भयो है, हाम्रो दिन पनि राम्रै जान्छ होला, किनभने आज सबैजना हाँसी खुसी गरिरहेको छौँ। मेलामा सबैजना चाहिँ घर गइसक्नु भएको छ साथीहरू, त्यही भएर चाहिँ आज पाहुना कोहीलाई पनि देख्न सक्नुहुन्न साथीहरू, कोही पनि हुनुहुन्न। ओहो हाम्रो बजु उठ्नुभयो। गुड मर्निङ, शुभ बिहानी। ल भर्खर उठ्नुभयो उहाँ पनि। सबैजना हामी सबभन्दा आज फर्स्ट उठेको। के भन्नुहुन्छ भन्नु त, म बुझ्छु तपाईँको भन्नु त। हो भन्नु न, भन्नु न
रुख लड्नु रुख लड्यो,
के रुख लडेको ल्याउनुहुन्छ?
गाछ गिर्लो।
ए हिँड्नु त, जानु त, हेर्नु त।
खै हमें नहीं देखले जाम त काठी पनि लाग्छ।
ठुलो हावा हुन्डरी आयो साथीहरू मेलाको राति क्या, कति 11 बजीतिर। अनि सासु मम्मीले त्यही भन्दै हुनुहुन्छ, त्यो त्यत्रो रुख लडेको छ, दाउरा हुन्छ हामी ल्याइहालौँ भनेर। हावा हुन्डरीले चाहिँ हाम्रो रुख लडाएको थियो भनेर चाहिँ हामी यहाँ दाउरा लिन गएको साथीहरू। तर यहाँ हाम्रो हेर्नु, हाम्रो खेतमा के फलेको छ, खरबुज। खरबुज फलेछ साथीहरू हाम्रो घरमा पहिलोचोटि। बाबु, मेरो बाबुको फेभरेट है। ल यो ठुलो भएपछि मेरो बाबु खान्छ है। अझै पनि छ यहाँ फल्छ, हामी खाएर फ्याल्छौँ नि, मम्मी बढालेर फ्यालिदिनुहुन्छ, त्यही निस्केको हो, हो नि मम्मी?
कहाँबाट आयो यस्तो गाछ?
ल हेरौँ, ल जाउँ उता, अब दाउरा बनाइदिन्छु तिमीहरूलाई म, अनि तिमी बोकेर आउनु हौ। अब अस्मिता छिटो।
बाख्रालाई खाइदिन्छु कि
यही सानो रुख लड्यो साथीहरू हावामा, यी त्यहाँ हेर्न सक्नुहुन्छ होइन गाइस। यही रुख लडेको छ भनेर बुझाउनलाई सासु मम्मीलाई यति यति रोटी बेल्नु पर्यो, बिचरा बुझ्दै बुझ्दैन अस्मिता के भन्छ के भन्छ। म बुझिहालेँ, यसरी देखाउनु पनि हात लिएर म बुझिहालेँ केही होला पूर्वतिर, अनि हावाले लडायो भनेर म बुझिहालेँ कि साथीहरू। म यो काटिदिन्छु अस्मिता, ओइ बुढी उताबाट आइज, त्यो आले आले आइज न, म यता काटेर उता ल्याइदिन्छु। ल जा, यता त नआइज, यतातिर नआइज, झोकीहरू छ। यही लडायो हौ, दाउरा भयो ल। साथीहरू अब अस्मिता बिहान बिहान टिप्दैछ हाम्रो बारीको फ्रेस फ्रेस बोरी तरकारी। आज बोरी पकाउने होला है।
करेला खाने मन लाग्दैन, सुकाइदिन्छु।
करेला खान मन लाग्दैन, यो झिङ्नी घेरौला खान मन लाग्दैन।
खान मन लाग्छ कि कस्तो लोभ लाग्छ मलाई,
छोडिदियो बुढी, त्यसको स्मेल पनि नल्याऊ हो, तिमीलाई चाहिँ त्यो भनेको विष हो तिम्रो लागि। छोडिदेऊ छोडिदेऊ, नगर न बुढी क्या तिमी, त्यसको नजिक नजाऊ न, मलाई जलन उठ्छ बुढी, किनभने त्यो करेलाले तिमीलाई धेरै बिगार्छ क्या, त्यही भएर।
कस्तो लोभ लाग्छ विजय। हटिया जाम बेच्न आज के बार हो? किन
साथीहरू बोडी चाहिँ यति टिप्यो, अब यतिले चाहिँ पुग्दैन नि त, त्यही भएर चाहिँ अब हामी घेरौला झिङ्नी पनि टिप्न आँटेको।
खाना
ए घरमा फलेको झिङ्नी साथीहरू, अर्ग्यानिक अर्ग्यानिक, सबै अर्ग्यानिकै हुन्छ साथीहरू, बजारमा पनि अर्ग्यानिकै हुन्छ होइन।
बजारमा के फलाउँदैन मेहनत।
त्यही त, बजारमा पनि त यही तरिकाले त फलाउँछ नि
अब
बिस्तारै। साथीहरू यति झिङ्नी टिप्यौँ है हामी।
बेच्न जाम कि क्या हो विजय?
के अनि यति थोरै बेच्न जान्छस् त?
अझै छ कति 4-5 किलो निक्लिहाल्छ।
कति बजे जान्छस् त नि?
आज एउटा यहाँ कसले टिपो?
अघि मैले टिप्दै थिएँ हौ, यो ढस एकदम ठुलो थियो क्या, त्यही भएर। बेच्न जान्छौ भने म पुर्याइदिन्छु, के गर्ने, जाने हो र?
फेरि बाठै झिङ्गी लिएर के जानु?
फेरि बेच्न लागि के के छ? झिङ्नी बाहेक केही पनि छैन होला, लौका त बेचिसक्यो मेलामै।
यही त 2 किलो होला।
मेलामा साथीहरू धेरै आम्दानी भयो यसपालि, किनभने चाहिँ मान्छेहरूले चाहिँ थाहा पाउनुभयो कि सबैजनाले साथीहरूले गाउँटोल छिमेकका मान्छेहरूले कि फलानाको घरमा चाहिँ लौका फल्छ भनेर भ्लगहरू हेरेर टिकटकहरू हेरेर अनि हामीलाई चाहिँ यसपालि मेलामा चाहिँ हामीलाई बेच्न जानै परेन।
ए विजय,
अस्मिताले भनिरहेको थियो क्या धेरै लौका फलेछ विजय, हामी चाहिँ मेलामा बेच्न जानुपर्छ भनेर। धन्न भगवान्को कृपाले साथीहरू हाम्रो भ्लग र टिकटकद्वारा साथीहरूले चाहिँ सबैजनाहरूले चाहिँ गाउँटोल छिमेकका मान्छेहरू घरमै आउनुभयो। अस्मितालाई न त कटहर बेच्न जानु पर्यो न त लौका बेच्न जानु पर्यो, होइन बुढे?
विजय, म यो छिल्दिनँ, मलाई अस्ति काठ लगाएको थियो।
हजुर। कुन यो?
अँ, आफै छिल्नु।
छोड्यो, म छिलिदिन्छु त्यो। मेरो बुढीले जति बेला पनि यो छिल्छ नि साथीहरू, यसको यो धार छ नि, यो धारले हात काट्छ क्या, साँच्चै भनेको साथीहरू। हेर्दाखेरि लाग्छ यो तरकारी होला कि, तरकारीको धार पनि त्यत्रो धारिलो हुन्छ र, तर यसले साँच्चीकै काट्छ हौ साथीहरू।
यो मासुमा मिठो हुन्छ।
मासु। साथीहरू अस्मिताको भाँडा बर्तन लिएर चाहिँ भाग्नुहुने आन्टी चाहिँ यही हो है, तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ यो आन्टी। सो उहाँ आन्टीले चाहिँ हाम्रो भाँडा बर्तन मजाले हामीलाई मिठो मिठो कुरा गरेर चाहिँ लानुभयो होइन, तपाईँलाई म ल्याइदिन्छु 2 दिन 3 दिनमा तपाईँको भाँडा बर्तन म रेडी पारेर ल्याइदिन्छु भनेर जानुभयो, तर उहाँ अहिलेसम्म आउनु भएको छैन। हाम्रो के छ भने साथीहरू अलिकति हुन्छ नि त्यस्तो केही बेच्न आयो भने अनि हेर्दाखेरि माया लाग्दो मान्छेहरू आउनुभयो भने नि हामीलाई चाहिँ छिटै नै हामी पक्रिन्छौँ क्या, हामी त्यस्तो छिटै पक्लेर चाहिँ कुरामा आइहाल्छौँ क्या, उहाँहरूको बोलीमा हामी बिकिहाल्छौँ क्या। अनि हामी चाहिँ बिचरा माया लागेर चाहिँ ओहो केही दुई पैसा कमाउँछन् होला भनेर चाहिँ हामीलाई माया लागेर चाहिँ हामी साथीहरू उहाँलाई चाहिँ भाँडाहरू दियौँ। उहाँले के भन्नुभयो, 100 रुपियाँ मात्रै लिन्छु, सिल्भरको कुनै पनि भाँडा दिनु, कुकर दिनु, प्रेसर कुकरहरू दिनु, पतिलाहरू दिनु, तपाईँको जे दिनु अनि जे बनाउन भन्नुहुन्छ म त्यही बनाइदिन्छु तपाईँलाई भनेर भन्नुभयो। अब हामीले चाहिँ बिचरा माया लागेर इन्डियाको मान्छे अब यसरी चाहिँ बाहिर नेपाल आउनु भएको छ कमाउनलाई होइन, अब हामी नेपालीहरूले चाहिँ अब जे भए पनि अलिकति दयालु हुन्छौँ क्या, अलिकति छिटै कुरामा आउने खालको हुन्छौँ। अनि म पनि उहाँको कुरामा आएर ल अस्मिता दिइहाल दिइहाल दिइहाल, बिचरा अब उहाँले पनि दुई पैसा कमाउँछ भनेर दिएको है साथीहरू। तर हामी के भयौँ, हामी उल्लु भयौँ, हामी स्क्याम, हाम्रोसँग स्क्याम भइसक्यो, हामी स्क्याममा फस्यौँ साथीहरू। त्यही भएर भन्छन् क्या मान्छे नि यति पनि दयालु र यति पनि सोझो हुनु हुँदैन क्या कि कसैले तपाईँलाई चाहिँ यत्तिकै चुट्टीमा तपाईँलाई चाहिँ उल्लु बनाइदिन्छन् क्या। अनि त्यही भयो हामीसँग, म पनि परेँ त्यस्तै, मेरो बुढी झन् परी त्यस्तै, दुइटैलाई हामीले उल्लु बनाएर गयो। अस्मिताको भाँडा कस्तो भाँडा दियो थाहा छ साथीहरू?
हुन्डी दिएको थिएँ।
ठ्याक्कै यो हुन्डी हेर्न सक्नुहुन्छ होइन, यो हुन्डी हेर्न सक्नुहुन्छ, ठ्याक्कै यस्तै थियो हामीसँग दुईवटा। अब यो नयाँमा खाना पकाउँछ अस्मिताले, ओफ आँपको अचार देखियो है साथीहरू, आँपको अचार देखियो, हजुरलाई पनि लो लाग्यो होला आँपको अचार। ल हेर्नुहोस् त साथीहरू, चिनी र नुन खुर्सानी मिलाएर बनाएको छ है यसले अस्मिताले तारेर अलिकति। अनि यस्तै भाँडा अस्मिताले दिएको थियो साथीहरू, तर के गर्नु अब आउनु भएन, फसिहाल्यो। त्यही भएर मेरो बाबाले भन्नुहुन्छ क्या, तिमीहरूलाई त ल ठिकै छ, यति सानो कुरा भाँडा मात्रै लिएर उनीहरू गयो ठगो होइन, यसको साटो तिमीहरू उनीहरूको कुरामा आएर त सुन चाँदी पनि दिन्छौ कि क्या हो, तिमीहरूलाई त यत्तिकै कसैले पनि उल्लु बनाएर लान्छ तिमीहरूलाई त। यस्तो कुरामा नफस्नु अस्मिता, तिमी पनि है बुझिराख, यस्तो कुरामा चाहिँ हामी अब एकदम सख्त हुनु पऱ्यो है। यस्तो कुरा चाहिँ हामीमा अब फेरि पनि रिपिट हुनु भएन साथीहरू, ठुलो फ्रड भयो नि त यहाँ साथीहरू। एउटा भाँडा र बर्तनको कुरा मात्रै होइन क्या, यहाँ एउटा विश्वासको कुरा हो, यहाँ एउटा इलिगल पनि हो नि त साथीहरू। यसरी कसैलाई चाहिँ ढाँटेर होइन, ढाँटेर कसैले ललाइ फकाइ गरेर त्यहाँ एउटा भलै त्यहाँ एउटा सानो भाँडोको कुरा हो, तर यसको साटो कोही कुनै हुन्छ नि विश्वासिलो कुनै ठुलो सामान भएको भए।
मेरो आन्टीको छ नि, त्यो आन्टीको त्यो कानमा लगाउने हुन्छ नि माथि।
अँ सुनको अँ
अँ, अनि त्यो यस्तै आउनुभयो क्या एउटा मान्छे, अनि के भन्नुभयो, खै त्यो पुरानो भयो, म यो सफा गरेर लगाइदिन्छु, टुटेको पनि हल्का।
ए सफा गरेर ल्याइदिन्छु, कहिलेको कुरा हो यो फेरि?
अँ, ए भयो पोहोर साल, अहिलेसम्म पनि दिएको छैन। अनि के भयो, अलिक टुटेको पनि थियो कि।
अँ
अनि आन्टीको एउटा कानमा तिनवटा, एउटा कानमा तिनवटा थियो कि सुनको त्यो कलौसी भन्छ नि।
अँ सुनको फुलीहरू, फुलीहरू, अँ कलौसी फुलीहरू।
अनि आन्टीले पनि खै एउटा लाउनु भयो, एक जोड लाउनु भयो होइन।
अँ
अनि अझै दिनुभयो उसलाई। ल आन्टी चिनेकै मान्छे थियो नि त, आन्टीको पहिला पनि आउँथ्यो त्यो मान्छे,
ए काम गरेको मान्छे त पहिले पनि
त्यही सुन चाँदी काम गर्नुहुन्थ्यो त्यो मान्छे कि।
अँ
अनि आन्टीले खोइ चार जोड दिनुभयो, ए दुई जोड, एक जोड त पिनेकै थियो, दुई जोड दिनुभयो।
अँ लाउनु भएको थियो। अँ अँ
अनि एक जोर यो सफा गर्न ल्याइदिएको थियो, एक जोर टुटेको पनि थियो।
हो।
अनि नयाँ बनाएर ल्याइदिन्छु भन्नुभएको थियो कि, बिचरा ल्याइदिनु भएन। सुनको।
अनि अङ्कलले थाहा छ त यो कुरा?
खोइ मलाई थाहा छैन।
ला, थाहा पाउनुभयो भने यो भिडियो मार्फत। ओइ साथीहरू हेर्नु त,
एक जोर दिनुभयो, एक जोर अहिलेसम्म पनि ल्याइदिनु भएको छैन।
हाम्रोमा चाहिँ के छ भने चाहिँ महिलाहरू लेडिजहरू खासमा चाहिँ जब बिहा भएका, प्रायः बिहा भएका लेडिजहरू लाउँछन् क्या यस्तो कानमा नि यत्रो यत्रो 2 आनी 3 आनीको सुनको हुन्छ क्या कानमा, यत्रो ठुल्ठुलोहरू अनि कानमा लाउँछन्।
नाम चाहिँ नतुमुन्ने कुन आन्टीको
मेरो सासूमा पनि लाउनु भएको छ नि कानमा, सेम त्यस्तै साथीहरू, सेम त्यस्तै। अनि पहिले पनि कुरा उहाँसँग चाहिँ काम गर्नुभएको मान्छेले चाहिँ यसरी ढाँटेको रहेछ उहाँलाई, तपाईँकोमा पहिले पनि दिँदाखेरि सफा गरेर ल्याइदिएको रहेछ। विश्वास जित्नलाई साथीहरू पहिला एक दुईचोटि त काम राम्रै गरे, पछि सामान धेरै दियो होला, अलिक ठुल्ठुलो सामान दियो होला, लिएर भागे। हेर्नु है साथीहरू।
भागेको छैन, जान्छ लिन जानुहुन्छ कि ल दिन्छु आज भोलि आज भोलि गर्छ, कुनै दिन गयो।
ए फेरि ज्वेलर्स हो, त्यसको ज्वेलर्स छ।
अब ज्वेलर्स छैन, पहिला ज्वेलर्स हुन्थ्यो यस्तो घरमै गर्नुहुन्छ नि त।
पहिला त घरमै दिन्थ्यो त्यस्तो मान्छे।
अनि जान्छ खोइ कहिले कहाँ भागेको हुन्छ, कहिले कहाँ भागेको हुन्छ।
आमा, कुन यही आन्टीको नाम त भन्दिनँ कि साथीहरू, अब आन्टी भन्ने बित्तिकै अब अस्मिताको त आन्टी को छ र यहाँ छरछिमेक बाहेक होइन। सो आन्टीको त ठुलै घाटा गरिदियो साथीहरू, ठुलै घाटा। हेर्नु त, मलाई यो कुरा थाहा भएको भए नि म विश्वास गर्दिनथेँ भाँडाकुँडामा। मलाई त के थाहा पहिलोचोटि यस्तो गरेको। तर यो भिडियो थ्रु चाहिँ म हजुरलाई चाहिँ एउटा के म्यासेज दिन चाहन्छु भने साथीहरू, कुनै पनि दया माया लागेर चाहिँ कसैमाथि यसरी विश्वास नगर्नु है साथीहरू। मेरो यो गल्तीले चाहिँ म ठुलो कुरा सिकेँ क्या साथीहरू, कसैमाथि चाहिँ यसरी चाहिँ अब आँखा चिरेर विश्वास गर्नु हुँदैन, कसैको मिठो बोलीमा फस्नु भएन। स्क्याम भयो फसेँ यार, अब लाज मर्दो कुरा हेर्नु त। घरमा मलाई बाबाले कम्ती गालो गर्नुभयो, कुरा त्यहाँ भाँडा बर्तनको होइन कि तिमीहरू अब यस्तै गर्दा गर्दै तिमीहरू ठुलो सामान तिमीहरूलाई पनि कुनै दिन ढाँटेर लान्छ हेर्न भनेर भन्नुभयो। हेर न तिमीहरूलाई कुनै दिन त एउटा ठुलो सामान पनि ढाँटेर लान्छ भन्नुहुन्छ क्या बाबाले। तर हो साथीहरू, यतिको चाहिँ अब हामीले चाहिँ अब आफूलाई चाहिँ अलिकति सख्त बनाउनु पर्यो क्या आफ्नो मुटुलाई, यसरी चाहिँ जसको कुरामा पनि फस्नु भएन हौ। र हजुर पनि साथीहरू एकदमै फुकेर कदम चल्नु होला यस्तो टाइपको कन्डिसन आयो भने तपाईँहरूको घरमा आयो भने है साथीहरू। र यो हाम्रो जसले हामीलाई यसरी ठग्नुभयो नि, यो लेडिजलाई चाहिँ हजुरले कतै हेर्नुभयो भएको छ भने चाहिँ एकचोटि यसो उहाँलाई सम्झाइदिनु होला। त्यो समातेर पुलिस चौकी त्यस्तो गर्नुपर्ने त कुनै पनि काम छैन कि साथीहरू, तर पनि एकचोटि सम्झाइदिनु होला। तपाईँलाई यस्तो यस्तो गरेर कसैको घरमा गएर भन्नुभएको थियो कि तपाईँले भाँडा बर्तन दिन्छु भनेर, सो उहाँको घरमा गएर फिर्ता गरिदिनु होला बनाएर भाँडा बर्तन भनेर भनिदिनु होला साथीहरू, यदि भेटेको रहेछ भने। हुन त त्यो मान्छे त अब यही लोकल एरियामा होला मलाई लाग्छ, हुन जहाँसम्म मलाई लाग्छ होइन, यो विराटनगर इटरी दुबी खनासम्म होला, धेरै टाढा त गएको छैन होला कि के थाहा, अब के थाहा होइन, एक ठाउँ ढाँटेर अर्को ठाउँ पनि जान सक्छ नि होइन त नि, त्यस्तो मान्छेको के भरोस। साथीहरू दुध फाटिसक्यो है, गर्मीमा यही हो समस्या क्या, दुध फाट्यो भने नि बट्टाको दुध खाने बच्चाको प्यारेन्ट्सहरूलाई चाहिँ साह्रै मुस्किल। अब दुध फाटिसक्यो, अब यत्रो राति हामीले जानुपर्ने छ दुध लिनलाई। रिवान्सु बाबुलाई फकायो भने चाहिँ मान्छ होला। यहाँ त रिवान्सु बाबु सुन न, तिमी आज भात दाल पुरा पेट भरेर खाऊ, दुधु चाहिँ आज छैन कि, राति नखाँदा हुन्छ। ल ल ल ल ल दिन्छु मेरो, ल दिन्छु दिन्छु, ओके ओके ओके, मैले दुध ल्याइदिन्छु मेरो बाबुलाई, जतिसुकै रातो किन नहोस् मेरो बाबुलाई दुध ल्याइदिन्छु। तिमी पनि जाने? त्यसो भए ममालाई पनि फकाउनु त, ममा तपाईँ पनि हिँड्नु जाऊ त, फकाउ त। को जाँदैन? ममा जानुहुन्न? ममा बिना फेरि बाबा पनि जानुहुन्न, याद राख नि फेरि।
कम्ती छैन दुईटा बाउ छोरा।
हामी बाउ छोरा त आमा लभर हो नि। ओके ओके, को जाँदैन भने तिमी पनि जाँदैनौ रे? ल साथीहरू आकाश पनि एकदमै गर्जिरहेछ है, एकदमै आकाश पुरा पानी पर्छ आज साथीहरू। अब हामी छिटो छिटो निस्किहाल्नुपर्छ, दुध भएन भने राति फेरि हाम्रो छोराले हामीलाई ब्यान्ड बजाउँछ क्या।
डाइपर पनि छैन,
कास मेरो बुढीको पनि नेचुरल दुध भएको भए त अहिले यतिको समस्या आउँदैन थियो बुढी, के गर्ने, जे हुँदा पनि हामीलाई नै समस्या है साथीहरू।
अब छैन त के गर्नु।
त्यत्रो वार्डमा त्यत्रो अस्मिता जन्मिँदा बाबु जन्मिँदाखेरि ठुलो वार्डमा थियौँ हामी साथीहरू, जेनरल वार्डमा।
त्यो
ल ल हामी त जेनरल वार्डमा धेरैजना थियौँ साथीहरू, त्यहाँ त्यति मधेस दुध नआउने समस्या भनेको अस्मितालाई मात्रै हो, सबै आमाहरूको दुध आउँथ्यो, अस्मितालाई पनि आएन, अस्मितालाई मात्रै आएन साथीहरू।
बाउको कारणले, बाउको कारणले।
झिस नझिस्कन यार, यत्रो ठुलो पाप नचढाउन यार, को चाहिँ को। ल साथीहरू हामी हिँडेको अब, ओके साथीहरू अब हिँडेको हामी ठ्याक्कै चौकतिर, अब चोकतिर चाहिँ हामी दुध लिएर आउँछौँ है।
साथीहरू आमालाई दुध आएन भने यहाँ हेर्नु कस्तो यत्रो रातिमा दुध किन्न जानु परेको छ बुढाबुढीलाई। यहाँ के भन्छ, यहाँ हेर्नु न आकाश, आकाश हेर्नु साथीहरू यहाँ, बाप्रे।
आकाश हेर्नु साथीहरू कस्तो गर्जिरहेछ हौ, आकाश त साह्रै गर्जिरहेछ अस्मिता, छिट्टो कुदौँ छिट्टो।
अहिलेको कति बज्यो होला, 8 बजिसकेको छ साथीहरू।
अनि डाइपर पनि सिध्या छ, डाइपर पनि लिनु छ। हेर्नु न, सुनसान छ ठाउँ, एक दुईवटा बाइक गइरहेछ।
हामी चाहिँ अहिले मार्केट आइसक्यौँ साथीहरू। अस्मिता चाहिँ उता दुध किनिरहेछ, दुध लिइरहेछ साथीहरू। साह्रै मुस्किल हौ बट्टाको दुध खुवाउने नि बच्चाहरूको, धेरै मुस्किल हुन्छ साथीहरू प्यारेन्ट्सहरूलाई, हामीलाई थाहा छ क्या। लिइसक्यो? कति लिएको? एक पाउ?
आधी लास्टै थियो, आधी।
ल बस। अब कहाँ घुम्न जाने? पार्टी खान जाने? उसको आन्टीको घरमा चाहिँ साथीहरू, उसको काकाको छोरी चाहिँ एसीमा चाहिँ राम्रो मार्क्स लागेको रहेछ। कति जिपिए अस्मित तिम्रो बहिनीको?
ए प्लस आएको छ, जिपिए त थाहा भएन कि।
ए प्लस ग्रेड आएको छ साथीहरू। अनि पार्टी दिनुभएको छ क्या, अनि त्यही अस्मिता आज उतै खान्छ। ल साथीहरू, दुध लिइसकेँ, अब टेन्सन दूर भयो। ला बुढी डाइपर।
डाइपर अगाडि।
कहाँ मेडिकलमा लिने? ल रिवान्सु, फेरि हामी त्यही डक्टरकोमा आयौँ। हेर, तिमीलाई हिजो सुई दिनुभएको डक्टरकोमा आयौँ। फेरि जान्छौ भन त रिवान्सु बाबु, फेरि जाने त्यही डक्टरकोमा? बिचरा डराएको छ है। लियो बुढी, ल हिँड। ल अब चाहिँ घर जाने साथीहरू। अब पानी आओस् कि जेसुकै आओस् मतलब छैन, हामीलाई चाहिने सामानहरू लिइसक्यौँ।
हाम्रै टिकटक हेरिरहेको
को हो? हाम्रो टिकटक हेरिराख्नु भएको थियो डक्टरले? वाह। म चाहिँ अहिले अस्मिताको काकीको घरमा छु साथीहरू, जहाँ चाहिँ पार्टी छ आज। हाम्रो साली चाहिँ एसईईमा चाहिँ राम्रो ग्रेड लिएर पास हुनुभएकोमा, तर कति ग्रेड चाहिँ मलाई पनि थाहा छैन ठ्याक्कै होइन। अनि अस्मिता चाहिँ खाना खाँदैछ साथीहरू। अनि बाबुलाई चाहिँ अहिले म हेरिरहेको छु, यहाँ केयर गरिरहेको छु। अब एकजना त चाहियो, किनभने बाबु हेरचारको लागि होइन। सो अस्मिता चाहिँ उता खाना खाँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। यता चाहिँ बाबु चकचके चकचके के गरिरहेको बाबु? ए खाना खाइसक्यौ? भइसक्यो?
भइसक्यो, धोका।
के मासु खायो अस्मिता? अरे बाफरे, म त खसी खाएँ साथीहरू। के भयो? छोडिदिउँ त तिमीलाई, त्यही छोडिदिउँ त। आज बच्चाहरूसँग खेल्न पाएर यो पल्किसक्यो साथीहरू, आउनै मान्दैन। अब पानी आउन आँट्यो कि साथीहरू, बत्ती गइहाल्यो। यतातिर यही हो समस्या, पानी आउन थाल्यो भने चाहिँ बत्ती काटिदिइहाल्छ क्या। ओ अस्मिता, सुतिसकेको दुधहरू किचनमै छ त दुधहरू? हजुर ल्याइदिनु। पानी ओभर परिरहेको छ साथीहरू। अब बाबु दुध मागिरहेको छ। बोतल खोइ अस्मी? ए ल पाएँ। हजुर ल तपाईँ सुत्नुहोस्, तपाईँ सुत्नुहोस्, म दुध ल्याइदिन्छु। हजुर सुत्नुहोस् न, म दुध ल्याइदिन्छु। ल तपाईँ कोक्रोमा सुतिराख्नुहोस्। म दुध लिन गएँ साथीहरू, पानी एकदम परिरहेको छ। अलिकति अघि चाहिँ असिना पानी परेको थियो, अब असिना पानी पऱ्यो छुट्यो, अहिले चाहिँ पुरा पानी परिरहेको छ साथीहरू। अब म गएको साथीहरू दुध लिनलाई। छाताहरू पनि उता छ साथीहरू, गोठाला घरतिर। अब कसरी लिन जानु, भिजेरै जानुपर्ने भयो अब मलाई किचनतिर। यहाँ चाहिँ बाबुको दुध मैले तताउन छोडिदिएको थिएँ। हाम्रो ससुराली गाउँतिर त यस्तै हो साथीहरू, अलिकति पनि हावा हुन्डरी र पानी पर्न थाल्यो कि बत्ती कट हुन्छ है। कुनै कुनै बेला यो सेफ पनि लाग्छ साथीहरू। गाउँघरतिर के छ भने बढी रुख बिरुवाहरू छ क्या, बोट बिरुवाहरू बढी लगाएका छन्, बाटोतिर बाँसघाटहरू पनि बढी छन् क्या। अनि हावा हुन्डरी आउँदाखेरि जहिले पनि एउटा न एउटा बाँस यताउति लडेको देखिन्छ, अनि कसै न कसैको रुख हाँगा चाहिँ भाँचेको देखिन्छ क्या। यसरी चाहिँ बत्तीको लाइन बत्तीको तारमा लड्दाखेरि चाहिँ डर हुन्छ नि त नि। अनि त्यही भएर काट्नु त कुनै बेला सेफ हो, तर अहिले चाहिँ पानी रुकियो, हावा हुन्डरी पनि रुकियो, यो बत्तीवालाले चाहिँ लाइन नदिनुको कारण के होला हौ? हामीलाई सुत्न कति गाह्रो हुन्छ यो बच्चावालाहरूलाई भन्नु त साथीहरू। यो बच्चावालालाई चाहिँ गाह्रो के हुँदो रहेछ भने साथीहरू, बच्चाहरूलाई जति पनि जाडो भए पनि उनीहरूलाई चाहिँ फ्यानको आवाज चाहियो क्या, साउन्ड। त्यो फ्यान घुमेको साउन्ड सुनेर चाहिँ बच्चाहरूलाई निन्द्रा बढी आउँदो रहेछ क्या। मेरो बच्चा चाहिँ त्यस्तो छ क्या, उसलाई चाहिँ ब्ल्याङ्केट ओढाइदिनु बरु जाडो भयो भनेर होइन, तर पनि उसको कानमा चाहिँ त्यो पङ्खाको साउन्ड आउनु पऱ्यो घुमेको क्या। अनि मेरो युट्युब फ्यामिली, मेरो दुइटै फ्यामिलीलाई चाहिँ यति माया र सपोर्ट गरिदिनु भएकोमा हजुरलाई चाहिँ हृदयदेखि धन्यवाद गर्न चाहन्छु। अस्मिता पनि अस्ति बेहोस भएको अवस्थामा चाहिँ धेरै साथीहरूले चाहिँ एडभाइस दिनुभयो, धेरै राम्रो कुराहरू सुझावहरू कमेन्ट थ्रु भन्नुभयो, जुन चाहिँ हामीलाई लाइफमा अगाडि काम दिइरहेको हुन्छ, काम दिन्छ नै मलाई थाहा छ साथीहरू होइन। सो हजुरलाई धेरै धेरै धन्यवाद साथीहरू। कुनै बेला चाहिँ हामी पनि लाइफमा के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ हामी अलमल्ल पर्छौँ होइन। अब हामी पनि अहिले त्यस्तो खासै जिन्दगी लाइफ के होला, जिन्दगी भोगेको त्यो एक्सपिरियन्स छैन क्या साथीहरू। अचानक एकदम सर्टेनली चाहिँ हामी एकदम अनसर्टेन तरिकाले चाहिँ हामीमाथि जिम्मेवारी थपेको हुनाले चाहिँ हामी पनि अब कसरी के गर्नुपर्छ भन्ने कुरा चाहिँ झट्ट आउँदैन। हुन त बाबा मम्मीहरूसँग पनि एडभाइस लिएर हुन्छु, हामी हजुरबुवासँग पनि एडभाइस लिएर हुन्छु, तर पनि मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ के कसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि लाग्छ र हजुरले पनि हामीलाई चाहिँ कमेन्ट थ्रु चाहिँ धेरै सुझावहरू दिइराख्नु भएको छ, जुन चाहिँ हाम्रो लाइफमा काम आउँछ आउँछ साथीहरू। सबैजना सुतिसके साथीहरू, म एक्लै बसेर चाहिँ भ्लग बनाउँदैछु। माहौल हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ हजुरहरू, कति साइलेन्ट छ होइन। सो म पनि अब सुत्छु है साथीहरू, रात परिसक्यो। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि भिडियो एक्लै हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई सेयर र लाइक कमेन्ट पनि गरिदिनु होला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइस, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।